आगो लागेको 3-4 दिन भयो होइन, यो बिचबिचमा नियन्त्रण भएको थियो। हिजो पनि हामी यहीँ नियन्त्रण गरेर लगभग आगो पाथीभरा जोखिम मुक्त भयो भनेर हामीले छोडेको बेलुका है। अब आज फेरि बिहानदेखि आगो 9 बजीदेखि लगभग आगो देखिन थाल्यो। आजको आगो एकदम ठुलो छ। वन क्षेत्र धेरै क्षेत्र ओगटेर लागेको छ आजको आगो। तर पाथीभरा मन्दिरको छेउछाउ पुग्यो आगो। मन्दिरमा चाहिँ फायर लाइन बनाएको थियो, त्यो फायर लाइन क्रस गरेन। फायर लाइन क्रस नगरेर आगो बढिसकेर झरिसक्यो। अब मन्दिर सुरक्षित छ अहिले पनि।
हजुर, अहिले मन्दिर सुरक्षित छ भनेपछि है?
मन्दिर सुरक्षित छ।
हजुर, यो आगलागीको कारण के हो भन्ने कुरा केही निस्किएको छ कि यो प्राकृतिक?
तर जङ्गल अब यो कारण थाहा छैन सर। यो अब प्राकृतिक त हुँदैन, यो मानवीय कुनै त्रुटि हो है, या असावधानी हो।
हजुर।
अब प्राकृतिक रूपले त जङ्गलमा आगो आफै उत्पत्ति हुँदैन, मान्छेले नै उत्पत्ति गराउनु पऱ्यो होइन। केही असावधानी, केही त्रुटिहरूले यस्तो भयो। अब कसरी भयो भन्न सक्ने अवस्था छैन।
भनेपछि अहिलेलाई चाहिँ हामीले पाथीभरा मन्दिरलाई सुरक्षित बनायौँ भन्ने खालको सोच्नु पर्यो है सर?
हजुर। पाथीभरा मन्दिर सुरक्षित छ। अब यो आगो कसरी लाग्यो भने चाहिँ यो अनुसन्धानको विषय हो, अनुसन्धान गरिनुपर्छ।